आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल। आज मसँग कुराकानीको लागि जङ्गी बाबा हुनुहुन्छ। उहाँको बारेमा तपाईँहरूलाई खासै धेरै कुरा भनिराख्नु पर्दैन, उहाँ चिरपरिचित हुनुहुन्छ। बाबालाई स्वागत छ।
नमस्कार, स्वागतम।
हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको परिचय दिनुहोस् न।
मेरो रूप र भेष देखिन भुल्नुहोस्, यो रहेछ साधु भनी, के थाहा छ डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। मेरो परिचय वास्तविकतामा यही हो, जङ्गी बाबा भन्ने गर्छन्।
जङ्गी बाबा हुनुहुन्छ, एकदमै अहिले चर्चाको शिखरमा हुनुहुन्छ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर। चर्चाको शिखरमा त आइयो सामाजिक सञ्जालबाट, तर त्यो अनुसारले आफू अगाडि प्रदर्शन भएर समाजमा देशमा अगाडि त्यो अनुसारले निक्लिन सकिएको छैन, त्यही मात्रै हो अलिकति, नभएदेखि ठिकै छ, राम्रै छ, मन्दिरमा बसिएको छ।
केले तपाईँलाई पछि पार्यो?
पछि भनेको अब समाजमा बसिसकेपछि धेरै प्रकारका विकृति विसङ्गतिहरू हुन्छन् होइन, जसका कारणले पनि अहिले अगाडि समाजमा खोलेर जुन योग शिक्षा मान्छेलाई फिटनेस योगा गराउनका लागि अहिले पाइएको छैन, त्यति हो। दबाईहरू बनाइन्छ, दबाईहरू चल्ती हुँदैछ।
तपाईँ दबाई बनाउनुहुन्छ, योगा गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ अलिक ओझेलमा पऱ्यो भन्नु खोज्नुभयो?
हजुर, दबाई अलिअलि अलिअलि होइन, दबाईहरू पनि बनाइन्छ, योगा पनि गराइन्छ, तर यो कुराहरू चाहिँ योगाको विशेष चाहिँ दबाई त अब अलिअलि अलिअलि चल्दैछ, प्रचार हुँदैछ, समय लाग्छ, तर योगाको विशेष कुरोमा चाहिँ अलिकति प्रचार अलिकति सङ्घ संस्थाहरू यस्तै साधु सन्तका विखण्डनताका कारणले पनि अहिलेको ओझेलमा परिएको छ।
तपाईँ अब योगाहरू कति किसिमको गराउनुहुन्छ?
योगामा आसन लगभग लगभग 200 किसिमभन्दा उँभो आसन प्राणायाम गरेर 200 किसिमभन्दा उँभोसम्म सिकाइन्छ योगा।
बिहान बिहान सधैँ गर्नुहुन्छ?
बिहान गरिन्छ। अहिले चाहिँ अब एक्लै छु, घरि कहिलेकाहीँ कहिले गरिन्छ, कहिले कुद्नुपर्छ। अलिक अस्ति असन्च भएकोले गर्दा, बिरामी भएकोले गर्दाखेरि अलिकति पहिलेको जस्तो त्यस्तो शरीर फुर्ती अलिक छैन।
तपाईँ अरू बाबाहरूभन्दा अलिकति होइन, अलिकति अपडेट भइराख्नुहुन्छ, सामाजिक सञ्जालमा आइराख्नुहुन्छ, देशमा के भइरहेको छ सबै याद गर्नुहुन्छ होइन, अलिक चनाखै बाबा हुनुहुन्छ, जङ्गी पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अहिलेको जल्दो बल्दो विषयवस्तुहरू सम्बन्धी तपाईँ ज्ञान छ पक्कै पनि तपाईँले हेरिराख्नु भएको छ।
हजुर।
सिद्ध बाबाको विषयमा के थाहा छ तपाईँलाई?
सिद्ध बाबाको विषयमा अब उहाँको बलात्कारको काण्ड आइरहेछ अहिले, र अब उहाँले एउटा चाहिँ के छ भन्छ भने एउटा नेपालमा निकै पहुँच बनाउनु भएर पनि एउटा बलात्कार जस्ता घिनौना हरकत गर्नु भएर भन्ने चाहिँ मैले अहिले सामाजिक सञ्जालबाट देखिरहेको छु।
फसाइयो बाबालाई फसाइयो भनिन्छ नि, के हो?
बाबालाई फसाइएको होइन, बचाउ पक्षले फसाइयो भनेर भनेको।
ती महिलाले, जुन महिलाले चाहिँ एउटा एसएमएसहरू एउटा होइन संवाद गरेका कुराहरू छन् नि, त्यो आउट भएको छ, त्यसमा त सिद्ध बाबा निर्दोष देखिएका छन् नि।
किन? हजुर, अब हजुर त्यो त त्यसमा अब त्यो आउट भएपछि त निर्दोष कसरी देखिने उसलाई? उसको निर्दोषता हो भन्ने उसँग केही प्रमाण छैन, प्रमाण उसले दिन सकेन। र बचाउ पक्षका लागि अब उसले जे भन्दा पनि हुन त हुन्छ, नभएदेखि ऊ कुनै हाम्रो पूर्वीय संस्कृति र नेपालको देशको संस्कृति पनि होइन, भारतीयबाट आएका संस्कृति बसाएर बसेका हुन्। सर्वप्रथम त मान्छेलाई माटो मुनि बसेर म जमरा उमार्छु भनेर अनभिज्ञता एउटा समाधिका, उहाँसँग कुनै महायोगी भनेर भन्नुहुँदैछ, कुनै योगका लक्षण त देखिनँ मैले कुनै पनि नजरमा, साम्प्रदायिक लक्षण चाहिँ धेरै रहेछन् उहाँभित्र, त्यति चाहिँ मैले देखेँ। या उहाँले विद्यालाई पढेको र आफ्नो मतको पछाडिको आफ्नो त्यो मतको गुट हुन्छ नि त, गुट हुन्छ नि त होइन, गुटका दमबाट बन्दीबाट अब अहिले फस्नुभयो, फसेपछि बचाउ पक्ष गएको छ, कानुनी पक्षमा गएपछि, तर वास्तविकमै साधु भने ऊ बचाउ पक्षमा नजाने थियो र हामी उसलाई साधु भन्न अब इन्कार गर्छौँ कहिले पनि।
अब हामीले चाहिँ नाम चलेका बाबाहरू चाहिँ यस्तो विवादमा होइन काण्डमा मुसिरहेका छन्।
हजुर,
अब साधुहरूलाई हेर्ने दृष्टिकोणै परिवर्तन भएको हो अब साँच्चीकै बाबाहरूलाई।
यो भइसकेको किन भन्छ भने अब भारतमा पनि पहिलेदेखि हेर्नुहोस् तपाईँको धेरैजना साधुहरू विवादमा परेर, जस्तै आसाराम बापू होइन, तपाईँको अर्का यी रामपाल कबीर पन्थका, अर्का राम रहिम, अब यिनीहरू त जेलमै छन्। राम रहिमहरूलाई त निकै कडा गरी जेलमा राखेको छ रामपालहरूलाई, किन र कति शङ्कराचार्य स्थितिमा पुगेका डिग्री अनेकौँ प्रकारका बिच डिग्री गरेका बाबाहरू पनि अहिले जेलमा बसिरहेका छन्।
बाबाहरूले चाहिँ के यौन गर्नै हुन्न भन्ने छ केही?
बाबाहरूले यसो छ नि त, गृहस्थीको लाइनमा हुनुपर्ने थियो या यौन गर्नुपर्छ भनेदेखि पत्नी बनाएर पत्नीलाई पो गर्ने त, जसलाई पायो त्यसलाई गर्ने पत्नी यौन गर्ने होइन सम्पर्क। चेली बनाउने सर्वप्रथम सन्यासी सिद्धान्तमै छैन, अनि सन्यासी सिद्धान्त भएर चेली बनाएर अर्काकी चेलीहरूलाई अनिखेर आफ्नो बसमा राखेर एउटा त यिनीहरूको के छ एउटा नियम भनेदेखि आफ्नो बुढोलाई ढोग्न सिकाउँदैन, आफ्ना बाबुआमालाई ढोगेर सेवा गर्न सिकाउँदैन। वास्तविकता एदेखि जेठसम्म जसले बिहा स्वर वर्णादि पढाएर जसले सिकाए त्यो टिचरलाई झापड हान्न सिकाउँछन्, अनि आफूलाई चाहिँ खुट्टो धोएर।
ती महिलाले त बाबा तपाईँसँग म आकर्षित छु, तपाईँसँग म भेट्न चाहन्छु भनेर पुरै एउटा जुन महिलाले नै आशय व्यक्त गरेका कुराहरू पठाइएको छ नि।
अब त्यो त यसो छ नि त, पहिले महिलालाई अब उहाँले सम्पर्क बनाउनु भयो त पछाडि बार बार उसलाई पनि अब त्यसमा आशा व्यक्त गर्ने या अब कसैसँग शौकिनताले रहने, ठुला मान्छे भइसकेपछि ठुला मान्छेको उसमा जाने भन्ने त अब त्यो हुन्छ। एउटा त उहाँहरूले म भगवान् हुँ भनेर भ्रम फैलाउनु भएको छ होइन। अब महिलाले अब बार बार उसँग भेट हुन नपाउँदाखेरि महिलाले मेसेज पठाइयो, अब उहाँले आफूलाई बचाउनका लागि त्यो मेसेजको रिप्लाई दिनु भएन।
तपाईँ भन्नुहोस्, त्यसो भने सिद्ध बाबा दोषी हुनुहुन्छ कि निर्दोषी हुनुहुन्छ?
सिद्ध बाबा 100% दोषी हुनुहुन्छ। यदि दोषी हुनुहुन्न थियो उहाँ र भनेदेखि सर्वप्रथम सिद्ध बाबा नभन्नुहोस्, गिद्ध बाबा भन्नुहोस्। किनभने काम गिद्धको काँचो मासुमा शरीरको जब नारीको मासुदेखि पर बस्नु पर्ने, नारीको मासुसँग सम्बन्ध राख्नु हुँदैन जोगीले होइन। परदारा स्त्रीलाई पर स्त्रीलाई चेली बनाउने निर्देश छैन, माता भन्नुपर्छ साधु भएर। घरबार त्यागेर गएर एउटा उहाँ गएर चाहिँ तपाईँको साधु भएर अनि फेरि यहाँ आएर ठुलो एउटा पद पाएर बसेको मान्छेले त्यस्ता घिनौना हरकत गर्ने हो। त्यस्तो घिनौनो हरकत गरेर कोही साँच्चै भन्नुपर्छ नि उहाँलाई आजीवन कारावास हुनुपर्छ। यो
तपाईँहरूको जोगीहरूको, तपाईँहरूको साधुहरूको होइन नियमावलीमा के छ?
हजुर साधुका सन्यासीका त सुन्नुहोस् है, यी साम्प्रदायिक नियमावलीमा जे पनि गर्दा रहेछन् मैले थाहा पाएँ, भारतमा पनि थाहा पाएको र यहीँ पनि, र त्यसैले म पनि नभए हो त्यो नियममा यसो छ।
होइन, मैले भन्नु खोजेको त्यस्तो गरेको हरकत गरियो भने के छ कारबाही?
अब उसले कुकुरले छादेर खाएको ऊ बाबा पनि रहँदैन, ऊ आउट हुन्छ ऊ त्यहाँबाट। त्यो संस्थालाई सरकारी नियमावली अनुसारले अब भारतमा जस्तो हो भनेदेखि सिल हान्छ।
किन पटक पटक विवादमा आइरहेका छन् नेपालका उच्च ओहदाका मानिसहरू, बाबाजीहरू किन विवादमा आइरहेका छन्?
बाबाजी मात्रै होइन, अब धेरै नै विवादमा आइरहेका छन्। किन भन्नुहुन्छ भनेदेखि एउटा त यो ऐश्वर्यको मत भएपछि मानुष्य विवादमा आउँछ, उसले दुरुपयोग गर्छ त्यसको। यो नीति सिद्धान्त।
सभामुख पनि विवादमा आउनुभयो,
सभामुख त जेलमा जानुभयो भनेदेखि कृष्णदासलाई पनि त्यसरी नै जेलमा राख्नुपर्ने।
उहाँहरू गुरु चेला हुनुहुँदो रहेछ नि।
गुरु चेला त्यही त हो त, गुरु चेला खेलाहरू गुरु गुण चिनी चेला दौ नरकमा ठेलम ठेला होइन। दुइटै जेलमा अहिले त पुलिस कस्टडीमै छन्।
आज यसरी चर्चित बाबाहरू काण्डमा फसिराख्दाखेरि भोलि जङ्गी बाबाको भविष्य के होला?
हजुर
हामीले जङ्गी बाबा
जङ्गी बाबाको भविष्यसँग सम्बन्ध छैन। यता सुन्नुहोस्, साँच्चै भन्नु छ भने साधु मान अपमान सबै थोकलाई त्यागेर हिँडेको जङ्गी बाबासँग त केही छैन। आफू धैर्यता आफ्नो इन्द्रिय वशमा लिएर बस्नुपर्छ मनुष्यले कहिले पनि। आफू इन्द्रिय वशमा लिएर बसेन भनेदेखि मान्छे साधु हुँदैन कहिले पनि। आफ्नै इन्द्रिय वशमा नसक, एउटै इन्द्रियका पनि वशपरी प्राणी फँसेकै छन्, सारा इन्द्रिय तृप्त गर्न सुरिने के पाउनन् उम्कन। ऋषिमुनिहरू फँसेका थिए भनेर भन्ने एउटा भनाइ छ। ऋषिमुनिहरू गृहस्थी संसारमा थिए, गृहस्थी संसारमा भएका व्यक्तिहरू फँसेका थिए भने पछाडि फेरि उसलाई स्वीकार्य गरेको पनि पाइन्छ। तर सन्यासका सिद्धान्तमा त शास्त्रले पनि के भन्छ भन्नुहुन्छ भने भागवतले पनि उहाँहरू स्वयं भागवत वक्ता भएर र त्यत्र प्रवचन गरेर हिँड्नुहुन्छ। स्वयं भागवतमा जो साङ्ख्य योगका आदिवक्ता कपिल मुनिले आफ्नै मातालाई साङ्ख्य योगको उपदेश दिँदाखेरि के भन्नुहुन्छ उहाँले भनेदेखि जो सन्यास भएर उसले फेरि गृहस्थी ग्रहण गर्दछ भने उसले कुकुरले छादेर खाएको, ऊ त आफै छादेको खाँदा रहेछन्। त्यसो भनेदेखि यो प्रमाण यो गयो, शास्त्रीय प्रमाण हो, यो मेरो प्रमाण होइन।
तपाईँहरूको शास्त्रीय प्रमाणमा त्यो होला, अब एउटा जुन तपाईँहरूको साधु होइन अर्कोमा एउटा सिद्धान्त होला, त्यसरी गर्नु हुँदैन थियो भन्ने।
हजुर हजुर
अब पछिल्लो पटक चाहिँ अब जुन एउटा महिला र एउटा पुरुषको सम्बन्ध चाहिँ किन बलात्कारमा परिणत भइरहेको छ?
बलात्कारमा परिणत एउटा त हाम्रो नेपालमा बलात्कारमा परिणत जबसम्म स्त्रीलाई पनि उसका इच्छा पुर्याइदिइराखेन भने एउटा त त्यो प्रकारले नभए अब बलात्कार भनेको यौन सम्पर्क भनेको खास आफ्नो पत्नीसँग मात्रै गर्नु पर्ने हो नि त, जथाभावी पशु जस्तो त भएर हिँड्नु पर्यो नि त। त्यो त कुनै नीति नियममा पनि छैन। मुसलमानले पनि विवाह गृहस्थी छ भने जेठीले आदेश दिएपछि चाहिँ सातवटीसम्म बिहे गर्न सक्छ भन्ने छ। नभए बहुविवाह त कुनै शास्त्रमा पनि छैन। एक नारी ब्रह्मचारी भनेको छ। उनीहरू नि प्रवचन सुनाएर हिँड्ने अनि चेली बनाउने, सर्वप्रथम चेली बनाउने निर्देश हुँदैन। अनि चेली बनाएपछि छोरी हो, छोरीलाई भोग्ने, यो पनि कुनै तरिका हो
तपाईँ नेपालको कानुन पढ्नुभयो होला होइन?
हजुर।
अनि अहिले श्रीमान र श्रीमती पनि आफै बलात्कार गर्यो भनेर घटनाहरू सार्वजनिक हुन्छ।
अब यो कलियुग हो, यो चाहिँ श्रीमान श्रीमतीमा चाहिँ अब के छ भन्नुहुन्छ भने बलात्कार हुन्छ र हुँदैन भन्ने चाहिँ श्रीमानले अब अन्यथा ल्याएर बलात्कार गर्छ, लगाउँछ भने त्यो एउटा बलात्कार हो।
के हो यो? के हो यो? श्रीमान र श्रीमती बलात्कार हुन्छ?
अनि उसलाई जथाभावी जहाँ पनि लगेर
आफ्नै श्रीमानलाई चाहिँ उहाँले मलाई बलात्कारको प्रयास गर्नुभयो भनेर उजुरी पनि परिरहेछन्।
अब यी त के छ भने यी छाडा नैतिक तन्त्र पनि त्यसो भने विवाहै गर्नु हुँदैन थियो, उसले बसिराख्नु परेन थियो, उतै छाडा भएर अरू जोसँग सुत्दा पनि भइहाल्थ्यो होइन। त्यसमा कसैले केही पनि भन्ने छैन। पशुले बलात्कार गर भनिरहेछ, आजसम्म रिपोर्ट गरेको सुन्नुभएको छ? सुनिया छैन नि।
पशुको त बुद्धि हुँदैन।
बुद्धि हुँदैन होइन, बुद्धि छ उसँग, तर उसँग बोल्ने कला छैन।
किन बुद्धि छ भने किन अनि किन आफ्नै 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 परिवारसँग छोराछोरी त्यसो भने किन आफ्नै परिवारसँग उसको सम्पर्क हुन्छ?
बुद्धि छैन भने उसले हेर्नुहोस्, बुद्धि छैन भने उसले आफूले हगेर आफ्नो गोबर किन खाँदैन? उसँग बुद्धि छ छैन होइन, उसँग ज्ञान छ, तर ऊ एउटा चिज बुद्धिभित्रको पनि जुन विवेक चिज हुन्छ नि, विवेक चिज र उसँग ज्ञान त्यो नलेज छैन कि यो मेरो सन्तानलाई पछाडि उसँग त्यो आभास छैन।
बुद्धि भएको भए किन उसँग चाहिँ ऊ आफ्नै छोराछोरीमाथि किन यौन सम्पर्क गर्थ्यो?
मनुष्यलाई मात्रै मान्छ, नभए आहार निन्द्रा भए मैथुन छ, ये भी नराणम पशुभिः समान। मनुष्यमा र पशुमा सबैमा आहार निन्द्रा भय डर मैथुन यी रहन्छन्।
अहिले पछिल्लो पटक हाम्रो सभामुख जेलमा हुनुहुन्छ होइन, त्यो घटनालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हजुर, अब त्यो घटनालाई यसो छ, अब त्यसो भए अहिले हजुरहरूले मलाई सोधेका प्रक्रियाले हो भने त त्यो पनि उहाँलाई कसैले फसाएको भन्न सकिन्छ नि। र उहाँकै अहिले त्यो उहाँलाई दोष लगाउनेले पनि अहिले त्यो मुद्दा वापस लिन खोजिरहेका छन्। त्यसमा त राजनीति पनि धेरै छ, तर अब उहाँहरूले होइन भनेर म सक्दिनँ। अब तर एउटा चाहिँ छ, सभामुख जस्तो व्यक्ति भएर र हाम्रो सिद्ध बाबालाई एउटा नेपालको निकै मानिएको गुरु मानिएको होइन, यस्ता व्यक्ति भएरै बलात्कार गर्छन् भने हाम्रा देशका साधारण सर्वसाधारणले के गर्लान् भोलि?
आज कोहीसँग एउटा प्रेम छ होइन, कसैसँग प्रेम छ, आज त्यो प्रेम सम्बन्ध चाहिँ कसैमा फाटो आयो भने त फेरि त्यो बलात्कारमा परिणत हुने रहेछ नि।
हजुर हजुर,
वास्तवमा त्यही भएको होइन?
त्यो त वास्तवमा त हो, त्यो चाहिँ त्यही भएको हो। उहाँ सभामुखज्यूको चाहिँ त्यही भएको, किन भन्दाखेरि उसले पनि मानेन। अहिले बा यिनलाई पनि लाग्न त त्यही लागेको, तर यिनले त पहिले नि नारीलाई जतिसुकै भए पनि गुरुलाई चाहिँ अब उसले उसँग टच हुनुहुने थिएन होइन, उसलाई पनि त्यही भएको हुन त। किन
अहिले नयाँ नयाँ उखान आएको छ, मन मिल्दा पारस, नमन मिल्दा मोहरा।
हो त्यही हो एकदम गुड गुड, तपाईँहरूले गरेका कुरा ठिक हुन्। यसलाई नीति सङ्गतले अहिले
कसरी तपाईँ यो कसरी लिनुहुन्छ? आज एउटा महिलाले चाह्यो भने बलात्कार भन्यो भने फसाउन सक्ने रहेछ नि त कसैलाई।
यो सकिरहेको छ र जगाइरहेका छन् जेलमा, यहाँ मात्रै नभएर पनि।
बलात्कार के एउटा युवाले एउटा युवतीलाई चाह्यो भने सक्छ बलात्कार गर्न?
तर एउटा युवतीलाई अब यसो छ है, के छ भने बलात्कार गर्न चाहिँ अब एकान्तमा भेट्यो भनेदेखि र बलात्कार गर्यो भने या ऊ हेबिट छ त्यस्तो सक्ने छ भनेदेखि नभए बलात्कार त्यसै कसैले पनि स्वेच्छाले गर्दैन।
एउटा सियोमा धागो हाल्न त मजाले हाल्न त अप्ठ्यारो हुन्छ, एउटा युवतीले प्रतिकार गर्दा गर्दै त्यो सम्भव छ?
अप्ठ्यारो त्यो त सम्भव त छैन, तर के छ भन्नुहुन्छ भने नसामा दुर्व्यसनमा सधैँभरि युक्त भएका त अब हामी भन्न सक्दैनौँ होइन। अहिले अब विश्वका वर्ल्डका यस्ता बलात्कारका र अपराधकाहरू जति काण्ड हेर्नुहुन्छ भने हजुरहरूले वैज्ञानिक साइन्टिस्टसँग गएर हेर्नुहुन्छ भने पनि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यी नसाखोर र आदिखोर हुन्। जस्तै एउटा पहिले निठारी काण्ड भयो दिल्लीमा होइन, त्यसमा सुरेन्द्र कोली भन्नेले चाहिँ तपाईँलाई डाक्टर उसको जुन डाक्टरले चाहिँ ऊ चाहिँ अब सुरेन्द्र कोली चाहिँ तपाईँको कम्प्युटर हो, डाक्टरले चाहिँ त्यो काण्डमा के भयो भन्नुहुन्छ भनेदेखि उसले रेप गर्ने अनि भरे उसले चाहिँ मारेर फेरि उसले फेरि पछाडि रेप गरे नि मारेर मासु खाने, पछाडि जेलभित्र गए पनि सुरेन्द्र कोलीले मलाई मान्छेको मासु चाहियो भनेर भने त्यो आदि भइसकेपछि माग्छ उसले। अनि शरीरलाई उसले जब रात दिन नसा गर्ने, सेक्सुअल प्रवृत्तिमा जाने, जहाँसुकै जाने, भोग गर्ने, विषयसँग भोग गर्ने पनि हो त्यस चाहिँ गर्छन् बलात्कार। र बलात्कार गर्न सम्भव छैन होइन, छ, सक्छ उसले। तर के छ भनेर भन्नुहुन्छ भनेदेखि अब यी साधारण प्रेम प्रसङ्गका कुरामा गएपछि र भएका बलात्कारका काण्डहरू चाहिँ के हुन्छन् भन्नुहुन्छ भने पहिले उसले एक खेप इच्छा पुर्याइदिएको हुन्छ, अर्को खेप उसलाई चाहना पुर्याउन सकेको हुँदैन, शौकिनता पुर्याउन सकेको हुँदैन, उसले रिसाले पनि बलात्कारको मुद्दा लगाउने हुन्छ। अब भरे प्रमाण पनि पाइने हुन्छ। नभएदेखि यिनीहरूको वास्तविक चाहिँ भनेदेखि टेस्ट लिनुपर्ने हो दुइटै प्रकारका, एउटा नार्को टेस्ट अनि अर्को तपाईँको उसको यो जुन अर्को टेस्ट हुन्छ, दुइटै यी प्रकारका लिएपछि उसलाई थाहा हुन्छ वास्तविक। नार्को टेस्टले चाहिँ सबै बताउँछ, यदि मानसिकता र माइग्रेनहरू ठिक छ कि छैन हो त्यो भन्ने पनि थाहा हुन्छ। अब त्यो भेलोरमा मात्रै सम्भव छ, अलिक धेरै खर्च लाग्ने हुन्छ। अब यहाँ हाम्रो नेपालमा त्यस्तोहरू त्यति साह्रै छैन।
यो बलात्कार रोक्न चाहिँ के गर्नुपर्छ होला बाबा?
बलात्कार रोक्नका लागि के गर्नुपर्छ भनेदेखि दुई चारजनालाई फाँसी चढाउनुपर्छ। नभए अस्ति भारतमा, हिजो अस्ति भारत कानुनसँग होइन भनेदेखि किन मान्छे मारे अस्ति?
नेपालमा त यो कानुन छैन त।
नेपालमा त मान्छे मार्नु कानुन छैन नि होइन, राजनीतिले नि मारे नि अस्ति द्वन्द्वकालमा, र अहिले पनि मारिरहेका छन् नि छलकपट गरेर, त्यसलाई बच्नका लागिलाई नि गइरहेको छन्।
तपाईँ फाँसी दिनु भन्नुहुन्छ,
अब के गर्ने? हिजो अस्ति भारतले गोली हानिदियो, हानिदियो कि हान्दैन?
भोलि निर्दोष मान्छे फस्यो भने त्यसमा
निर्दोष कसरी फस्छ? उसको पहिले प्रमाणित पुर्याउनुपर्छ भने त अघि उसका सबै एकैचोटि इन्काउन्टर कसरी हानिएको?
त्यो त एकैचोटि इन्काउन्टर हानिएको छ नि।
उनीहरूका त बार बार रेपका काण्ड आइन्छन् र मात्रै नभए भारत पुलिसले त्यसै एकैचोटि इन्काउन्टर गर्दैन नि। नभए यहाँ नेपालका गुन्डाहरू कति मरे पहिले राजनीतिमा प्रयोग गरिएर।
उनीहरूको बारम्बार तपाईँले रिपोर्ट आयो भन्नुभयो होइन, एउटा मान्छे सधैँ त्यस्तैमा फस्छ भन्ने पनि हुँदैन नि त।
हजुर, सधैँ फस्छ भन्ने हुँदैन, कुरो होइन। जबसम्म उसले पनि त्यस्तो हुँदैन तबसम्म इन्काउन्टर गर्दैन। किन?
वाल्मीकि पनि रत्नाकार थिए नि त।
वाल्मीकि रत्नाकार थिए त, रत्नाकारदेखि पछाडि ऊ सुध्रेपछि सुध्रेर वाल्मीकि भयो नि त, उसले त ब्रह्म समान भयो नि त। ऊ त उसले त राम जन्मिनुभन्दा 10,000 वर्ष अगाडि नै त्यो राम जन्मिने कहानी।
भोलि निर्दोष मान्छे फस्यो भने भोलि यहाँ अब सरकारले होइन निर्दोष मान्छेलाई पनि त फसाउन सक्छ नि प्रहरी प्रशासनले।
प्रहरी प्रशासनले त निर्दोषलाई फसाउँदैन कहिल्यै पनि। प्रहरी प्रशासनलाई स्थानीय व्यवसायी, स्थानीय
त्यसो भने इन्काउन्टर गर्ने अधिकार दिँदा हुन्छ नेपाल सरकारले।
नेपाल सरकारले इन्काउन्टर गर्ने अधिकार तब मात्रै दिँदा हुन्छ जबसम्म उसका इन्काउन्टर त अब एकैखेप गरिहाल्ने निर्देश हुँदैन, त्यो त नियमावलीमा जानै पर्ने हुन्छ होइन। उसका पहिले हुनु होइन, त्योसँग प्रमाण त हुनु पर्यो पहिले।
त्यो भएपछि
अनि एकैचोटि इन्काउन्टर त्यसरी नै एउटै काण्डलाई गरेर इन्काउन्टर गर्ने होइन नि त, उसलाई सजाय आजीवन कारावास पनि त राख्न सकिन्छ।
न्यूनीकरण हुन्छ, न्यूनीकरण हुन्छ।
अब दुई चार खेप उसले गर्छ भनेदेखि त इन्काउन्टर गर्नै पर्ने हुन्छ। किन अपराध जब राजनीति नियमावलीमै तपाईँले गएर हेर्नुभयो भनेदेखि के छ भनेदेखि 10 जना मान्छे बच्छ, 10वटा बच्छ, सज्जन बच्छन् भने एउटा अपराधीलाई मार्नलाई त कुनै अपराध होइन।
त्यो भएपछि अरूले त्यो देखेर गर्दैनन् भन्ने कुरा हो।
अरूले हो त्यही कारणका लागि कि या त उसको लिङ्ग छेदन गरिदिनु पर्यो, काटेर फ्याँकिदिनु पर्यो उसका गुप्त इन्द्रिय, तब फेरि अर्को खेप गर्दैन। चाइनामा जस्तै के गर्थे पहिले, अहिले पनि सिद्धान्त छ, चोरलाई धेरै चोरी गरिसकेपछि एउटा हातलाई काटेर तेलमा डुबाइदियो, किनभनेदेखि रगत निक्लेन, चुमुक्क भयो तेलले छोडिदियो, अर्को हातले चोर्दैन उसले, फेरि चोरी गयो अर्कोले भने अर्को पनि काट्दै ला डुँडै भइदियो। अब चोर्ने के उपाय उसको केही रह्यो, त्यसलाई देखेर पनि अर्काले अपराध गर्दैन। कानुन भनेको त्यति सख्त र कडा हुनुपर्छ तब मात्रै हुन्छ, नभएदेखि त यस्ता अब गुरुले पनि बलात्कार गरेका छन्, गोरुले पनि बलात्कार गरेका छन्, के अरे राजाले पनि गरेका छन्, प्रजाले पनि गरेका छन्। अनि यहाँ त न केहीको न केहीको भेल्यु, पशुको भेल्यु भयो, बोल्न जसले जे पायो त्यही पाइ गर्न बोल्न पाइहालिँदो रहेछ, पैसाले पेलेपछि जे पनि पाइँदो रहेछ अर्कालाई भन्नलाई जे पनि। यो नेपालको त राजनीति नै त्यस्तो भइसकिसक्यो, अब त प्रजामै त्यस्तो घुसिसकिसक्यो, सबैमा माइन्डभित्रै त्यो बसिसक्यो अब त।
धन्यवाद छ बाबा कुराकानीको लागि।
धन्यवाद।
अन्त्यमा फेरि तपाईँको परिचय दिँदै बिदा मागिदिनुहोस् न।
अन्त्यमा म यो भन्न चाहन्छु, मेरो रूप र भेष देखि नबोल्नुहोस्, यो रहेछ साधु भनी, के थाहा छलदा डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। वास्तविकमा अन्त्यमा सबैलाई म यो भन्न चाहन्छु, कोही साधु, कसैका गुरु, कसैका PhD, कसैका धेरै विज्ञान ज्ञान नहेर्नुहोस्, किनभने रावण सबै संसारको त्रिलोकको सबैभन्दा ज्ञानी थियो, तर सबैभन्दा ठुलो अपराधी थियो भन्दै म सबैलाई चिन्नुहोस् र मात्रै उसँग सम्पर्क गर्नुहोस् भन्दै यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।